समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा तपाईलाई स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्वत 2074 साल भाद्र 10 गते शनिबार, इस्वी सम्वत सन् 2017 अगस्त 26 तारिक, नेपाल सम्वत 1937, साधारण संवत्सर दक्षिणायन वर्षा ऋतु, श्री शाक्य 1939 भाद्र शुक्ल पक्ष पञ्चमी तिथि। हामीले प्रस्तुत गरिने राशिफल तपाईलाई के कस्तो लाग्दैछ? सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट उल्लेख गरिदिनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलो पटक हेर्दै हुनुहुन्छ, सबै कुरा स्पष्ट उल्लेख गराइदिनु भएको खण्डमा तपाईप्रति आभारी रहनेछौँ। हाम्रो मौलिक पर्व तीजलाई हामीले आजबाट औपचारिक रूपमा विदाई गर्दैछौँ र दशैंलाई स्वागत गर्ने तयारीमा छौँ। हाम्रो नेपाली नारीहरूले आज पञ्चमीको पूजा गरिसकेपछि तीज औपचारिक रूपमा विदाई भएर जानेछ र विशेष गरी हाम्रो घर आँगनीमा भित्रिन लागेको दशैंलाई सभ्य अनि भव्य ढङ्गले स्वागत गर्न तयार हुनुहोला यो आग्रहसहित आउनुहोस् राशिफलको सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो अझ कसिलो भएर जानेछ। पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न स्थलहरूको दृश्यलाई मनमुटुमा कैद गर्न सकिनेछ। पर्यटन व्यवसाय अँगाल्नेहरूले मनज्ञ धन आर्जन गर्न सक्नेछन्। एकल तथा साझेदारी व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लागि हुने प्रशस्त सम्भावना रहेको छ, जसले गर्दा आफन्त तथा अग्रजहरू खुसी हुनुहुनेछ। त्यस्तै वृष राशि हुने साथीहरूको लागि आजको दिन आफन्त तथा मामा माइजूबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने हुँदा अगाडि बढ्न सहज हुनेछ। विवादित विषयहरूबाट निचोड तपाईँकै पक्षमा आउने हुनाले खुसीले उचाइ नाग्नेछ। पढ्ने लेख्ने काममा अरूलाई पछाडि छोड्दै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। तपाईँसँग मनमुटावको भावना राख्ने तथा शत्रुता साध्नेहरू आफै कमजोर हुनेछन्। काम गर्ने रकम तथा आर्थिक स्रोतहरू जुट्ने हुनाले व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। स्वास्थ्य आफ्नै काबुमा हुने हुनाले नयाँ नयाँ काम गर्न सकिनेछ। पुराना समस्याहरूबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। त्यस्तै मिथुन राशि हुने साथीहरूको लागि आजको दिन सन्तानको प्रगति देखेर मन रमाउनेछ भने वंशवृद्धिको गतिलो सम्भावना रहेको छ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार भएर जाने हुनाले आफन्तहरू खुसी हुनुहुनेछ। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। नयाँ योजनाहरू बनाई कार्यान्वयनको चरणमा लैजान सकिनेछ भने सोचे जस्तो आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट मनग्गे लाभ हुनेछ। त्यस्तै कर्कट राशि हुने साथीहरूको लागि आजको दिन घरमै बसेर नयाँ नयाँ काम गरी सकारात्मक नतिजा हात लगाउन सकिनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने घर परिवारमा सबैसँग सुमधुर सम्बन्ध रहनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा प्रगति गरी गन्तव्य पहिलाउन सकिनेछ। सामाजिक क्षेत्रमा समय दिँदा मान सम्मान तथा प्रतिष्ठा वृद्धि भएर जानेछ। आमा तथा आमा सरहका मानिससँगको सम्बन्धमा सुधार भएर जानेछ भने आफन्तसँग गरिने व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने ग्रहयोग रहेको छ। त्यस्तै सिंह राशि हुने साथीहरूको लागि आजको दिन माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ कामहरू बन्नेछन्। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरूमाझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन् भने खेलकुद तथा यस्तै पराक्रमी क्रियाकलापहरूमा सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ। दाजुभाइ तथा बन्धुबान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जोस जाँगर बढेर जानेछ। सानो प्रयत्नले पनि राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्।
त्यस्तै कन्या राशि। कन्या राशि हुने साथीहरूको लागि आजको दिन व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ भने पछिसम्म आम्दानी हुने क्षेत्रमा लगानी बढाउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ। आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्ने जोस जाँगर बढेर जानेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। परिवारका साथमा रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। त्यस्तै राशिफलकै क्रममा तुला राशि। तुला राशि हुने साथीहरूको लागि आजको दिन व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ नयाँ वातावरण बन्नेछ। आम्दानीमा बढोत्तरीको योग रहेको छ। दुःख सुखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपङ्क्तिमा आउन सकिनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफूले माया गर्ने मानिसको मागहरू पूरा गर्न सकिने ग्रहयोग रहेको छ। प्रेममा नजिकिने समय रहेको छ। त्यस्तै वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन लामो दूरीको विदेशी यात्राको प्रशस्त सम्भावना रहेको छ भने विदेशमा बसेर व्यापार व्यवसाय वा काममा समय लगानी गर्नेहरूको लागि आज प्रशस्त रुपैयाँ पैसा कमाउन सकिने योग रहेको छ। स्वदेशमा बसेर विदेशी सामानको व्यापार व्यवसाय गर्नेहरूले मनज्ञ लाभ लिन सक्नेछन्। पढाइ लेखाइमा सुधार भई नतिजा आफैतिर ल्याउन सकिने हुँदा मन प्रसन्न रहनेछ। प्रेम प्रसङ्गमा रमाइलो गर्दै समय बिताउन सकिनेछ। आफूभन्दा ठूला मानिसबाट तपाईँको काममा सहयोग तथा समर्थन पाइने हुँदा लगानी गर्ने आँट आउनेछ। खानपानमा ध्यान दिनुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। त्यस्तै धनु राशि। धनु राशि हुने साथीहरूको लागि आजको दिन विभिन्न अवसरहरूले पछ्याउने तथा आफन्तको सहयोगमा परिणाममुखी काम गर्न सकिनेछ। बौद्धिकताको प्रयोग गरी समाजमा राम्रा काम गरेर देखाउन सकिनेछ भने आस मारेका कामहरू बन्नाले उत्साह जाग्नेछ। भौतिक सम्पत्तिहरू जुट्नेछन् भने उपहार प्राप्त हुने योग रहेको छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। त्यस्तै मकर राशि। मकर राशि हुने साथीहरूको लागि आजको दिन सामाजिक काम गर्ने वातावरण बन्ने हुनाले नाम तथा दाम दुवै कमाउन सकिनेछ। कामहरू समयमा नै सम्पन्न हुने हुनाले थप काम गर्ने जोस जाँगर बढेर जानेछ। समाजसेवा तथा राजनीतिमा समय दिनेहरूले जनताको प्रत्यक्ष सहभागिता सहितको सहयोग पाउनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका बाटाहरू फराकिला हुनेछन्। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ भने तपाईँको बौद्धिकताको सबैले सम्मान गर्नेछन्। गीत सङ्गीत तथा कला साहित्यमा समय दिनेहरूले मनज्ञ लाभ लिन सक्नेछन् भने प्रेमको डोरो कसिलो भएर जानेछ। त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको तय गर्न सकिने भए पनि ध्यान दिनुहोला, अनावश्यक झन्झट हुन सक्छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ। परिवारजनको असहयोगले नयाँ योजनाहरू थाती रहनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी समय खर्चिए सकारात्मक नतिजा हात लाग्नेछ भने अध्ययन तथा अध्यापनको क्षेत्रमा प्रगति भएर जानेछ। सरकारी तथा प्रशासनिक काममा कमजोर उपस्थिति रहनेछ भने सरकारी अहोदामा रहेकाहरूले समयमा काम नगर्नाले महत्त्वपूर्ण अवसरहरू गुम्नेछन्। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने साथीहरूको लागि आजको दिन पुराना ऋण तथा सङ्कट व्यवस्थापन गर्दै नयाँ कामको थालनी गर्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुँदा रमाइलो वातावरणमा घुमेर दिन कटाउन सकिनेछ। पुराना कामहरू फत्ते हुनेछन् भने नयाँ कामहरू हात लागि हुनेछन्। चेली माइती मिलेर गरिने कुनै पनि व्यापार व्यवसायहरू फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ। आय स्रोतका बाटाहरू फराकिला हुनेछन् भने खोज तथा अनुसन्धानको क्षेत्रमा नयाँ कुरा पत्ता लगाएर नाम तथा दाम दुवै कमाउन सकिनेछ। नसोचेको धन तथा सम्पत्ति हात लागि हुने तथा चिट्ठा पर्ने ग्रहयोग रहेको छ आज मीन राशि हुने साथीहरूको लागि। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता तपाईँकै पक्षमा पर्नेछ। हामीले प्रस्तुत गरिने राशिफल तपाईँलाई के कस्तो लाग्दैछ? सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि तलको कमेन्ट बक्समा कमेन्ट उल्लेख गरिदिन नबिर्सिनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलोपटक हेर्दै हुनुहुन्छ, के कस्तो लाग्दैछ सबै कुरा स्पष्ट उल्लेख गराइदिनुहोला। यो आग्रह सहित हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्न चाहन्छु। कुनै पनि चिना टिप्पण बनाउनु छ, ज्योतिष परामर्श लिनु छ, ज्योतिष जिज्ञासा छन् भने ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि फोन नम्बर 9741068962 रहेको छ। फोन नम्बर पुनः एकपटक 9741068962। आजको बसाइबाट बिदा हुन्छौँ। हेरेर सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। राशिफल उपलब्ध गराइदिनु भयो ज्योतिष तारानाथ उपाध्यायलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र राशिफल सम्पादनमा सहयोग गरिदिनु भएकोमा रोबर्ट घिमिरेप्रति पनि आभारका शब्दहरू बोल्दै नारायण भट्टराई ओजेल पर्छ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार, शुभ दिन। सधैँ जोडिरहनुहोला समाचारपार्टी.कमसँग।